यो चोकमा आउनुको कारण एउटा मात्रै छ, आजसम्म हाम्री चेली निर्मलाले न्याय पाएकी छैनन्। खोइ त नेपाल प्रहरी न्याय दिएको? कतै भूमि रविलाई पनि भित्रै मार्ने षड्यन्त्र बुन्यो कि भनेर आएको। सम्म कुन पार्टीसँग आस्थामा बस्नुभयो, कुनसँग जुट्नुभयो होइन, अब न्यायका लागि त्यो पार्टीको झन्डाभन्दा माथि उठ्न सक्नुहोस्। तपाईँकी आमाले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको अस्तित्व हुनेछ, होइन भने तपाईँले आफ्नी आमामाथिको अपमान हुनेछ। र आफ्नी आमालाई सम्झिनुहोस्। र आफ्नो गुरु सम्झिने रवि 15 दिन पछाडि त्यही अपराधी बनाउने कुनै भित्री प्लानिङ कोही चोरहरूलाई समात्न सक्ने गरी उठाउँ। यदि नेपाल प्रहरीले समात्न सक्दैन भने जनताले खोज्नेछन्। हिजो 24 कोटीमा थियौँ, घुसपेट हो कि के हो थाहा भएन, तर हो कि जस्तो लाग्छ। बन्द बन्द भनेर गाडी आयो। हिजो यही रवि लामिछानेले बन्द गर्नुहुन्न भनेर स्टुडियो थर्काउने रवि लामिछानेका हामी न्यायप्रेमीले बन्द गर्न कदापि सक्दैनौँ। कार्यक्रम सञ्चालकज्यू, यस भव्य सभामा उपस्थित सम्पूर्ण अग्रज आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकमुष्ट रूपमा म अर्जुन भूषाल स्वागत गर्न चाहन्छु। नमस्कार, जय मातृभूमि। साँच्चीकै यो उपस्थितिलाई यो सरकारले के भन्छ होला, भरौटे हो कि के भन्छ? यो न्यायप्रेमी उपस्थिति हो, त्यसकारण एकचोटि जोरदार आफूले आफूलाई सम्मान गर्नुहोस्। हामी न्यायका लागि, न्यायका लागि यहाँ आएका हौँ। लाग्ला समाजमा विकृति विसङ्गति मौलाएको छ, चारैतर्फ चोर फटा गुन्डाहरू मौलाउँदै गर्दा एउटा रविले न्यायको बत्ती बाल्न खोज्यो, एउटा रविले एउटा पत्रकारका माध्यमबाट समाजका विकृतिलाई हटाउन खोज्यो। आज त्यही रविलाई यो समाजबाट लखेट्नुपर्छ भनेर जागेका चोरहरू, तिमीहरूले यो जनमानस के देख्यौ? यी भेडा होइनन्, यी सत्कर्म चाहने नागरिक हुन्। त्यसैले खबरदार चोरहरू, तिमीहरूको मिसन, तिमीहरूको चाहना हामीले सफल हुन दिँदैनौँ। यो भन्दै गर्दा सम्मानित अदालतलाई मैले अवहेलना गर्दिनँ, यो भन्दै गर्दा म नेपाल प्रहरीलाई अपमान गर्दिनँ। आशा छ नेपाल प्रहरीले सही तथ्य सत्य बाहिर ल्याओस्। हिजो जस्ता आज यसरी नागरिक यो चोकमा आउनुको कारण एउटा मात्रै छ, आजसम्म हाम्री चेली निर्मलाले न्याय पाएकी छैनन्। खोइ त नेपाल प्रहरी न्याय दिएको? कतै भूमि रविलाई पनि भित्रै मार्ने षड्यन्त्र बुन्यो कि भनेर आएको। यो मिसनलाई सफल हुन दिँदैनौँ। निर्दोष जनतालाई भेडा जस्तो सम्झेर, बाख्रा जस्तो सम्झेर, गोरु जस्तो सम्झेर ड्याम्की डाम पिट्ने तिम्रा लौरे एकचोटि तिम्री आमालाई पिट त। हिजो वृद्ध आमा, 75 वर्षकी एउटी वृद्ध आमा हिलोले हिलाम्मे भएर न्याय माग्न आएको मलाई मार्यो। मैले दिएको करले पालिएको यो प्रहरी होइन र भन्दै गर्दा त्यसकारण सोच्ने बेला आएको छ। सचेत नागरिक जुटौँ। नेपाल प्रहरी तपाईँलाई सम्मान छ, अदालत तपाईँलाई सम्मान छ, सत्य तथ्य बाहिर ल्याउनुहोस्। खबरदार, निर्मला जस्तो काण्ड रवि काण्ड बनाइन्छ भने देशमा अर्को गृह युद्ध सुरु हुन्छ। यो कसैले रोकेर सक्दैन। यो गृह युद्ध शान्तिको युद्ध हुन्छ, अन्याय अत्याचार विकृति विसङ्गति विरुद्धको हुन्छ। यसलाई सरकारले ठेक्न सक्दैन। त्यसकारण कमजोर नसोचियोस्। यो उपस्थिति आज कुनै पनि पार्टीभन्दा माथि सम्झेर, देशलाई सम्झेर, देशका यी विकृति र विसङ्गतिलाई अन्त्य गर्ने र नायकलाई सम्झेर आएको। त्यसकारण रवि दाईप्रति एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्नु। यो भन्दै गर्दा मैले त्यो मान्छेलाई बिर्सिनुहुन्न जो पत्रकार शालिग्राम पुलासेनीले 15 दिन अगाडि फेसबुकमा आफ्नो गुरु सम्झिने रवि 15 दिन पछाडि त्यही अपराधी बनाउने कुनै भित्री प्लानिङ कोही चोरहरूलाई समात्न सक्ने गरी उठाउँ। यदि नेपाल प्रहरीले समात्न सक्दैन भने जनताले खोज्नेछन्। कि हामीलाई जिम्मेवारी दियोस् कि आफूले छिटोभन्दा छिटो बाहिर ल्याओस् र समस्त नागरिक यसरी नै जुट्नुहोस्, न्यायका लागि जुट्नुहोस्। बाटोमा चक्का जाम गरेर कसैलाई कसैको पेटलाई मारेर एउटा अटो चलाउने नागरिकको पेटलाई भोको बनाएर केही पनि पाइँदैन। त्यसकारण अन्याय अत्याचारका लागि शान्तिपूर्ण लागौँ। हिजो केही हाम्रा बिचमा केही हुनुहुन्थ्यो, म भन्छु 2 मिनट मात्र दिनुहोस्, धेरै बोल्दिनँ। हिजो 24 कोटीमा थियौँ, घुसपेट हो कि के हो थाहा भएन, तर हो कि जस्तो लाग्छ। बन्द बन्द भनेर गाडी आयो। हिजो यही रवि लामिछानेले बन्द गर्नुहुन्न भनेर स्टुडियो थर्काउने रवि लामिछानेका हामी न्यायप्रेमीले बन्द गर्न कदापि सक्दैनौँ। देश सधैँ खुला छ, देश सधैँ खुला छ। कुनै राजनीतिक दलले बन्द गरे खबरदार गर्न हामी आउनेछौँ। अब सधैँ देश खुला रहनेछ र न्यायप्रेमी जनता, शान्तिका हामी चाहना राख्ने गौतम बुद्धको देशमा जन्मेका हामी नागरिक अब न्याय, शान्ति, सुरक्षाका लागि अब एकजुट हुने बेला आएको छ। हिजोसम्म कुन पार्टीसँग आस्थामा बस्नुभयो, कुनसँग जुट्नुभयो होइन, अब न्यायका लागि त्यो पार्टीको झन्डाभन्दा माथि उठ्न सक्नुहोस्। तपाईँकी आमाले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको अस्तित्व हुनेछ, होइन भने तपाईँले आफ्नी आमामाथिको अपमान हुनेछ र आफ्नी आमालाई सम्झिनुहोस्। र अन्तिममा एकचोटि भनिदिनुहोस्, रवि तिम्रो साथमा हामी छौँ। रवि तिम्रो, रवि तिम्रो। यसरी नै भोलि बिहान पनि 9 बजे हाम्रो कार्यक्रम हुनेछ। आउनुहोस्, शान्तिपूर्ण हुन्छ हाम्रो आन्दोलन। खबरदार, यो आन्दोलनमा कसै घुसपेट गरेर यो आन्दोलनलाई बिगारेर रविका समर्थक त नेपाल बन्द गर्ने खालका रहेछन्, रविका समर्थक त फटा रहेछन् भन्ने म्यासेज दिन खोज्ने ती चोर, फटा, गुन्डा, ती घुसखोरी, ती दलालीहरूलाई हामीले चिन्न सकौँ। कहीँ कसैले बन्द भन्यो भने फोटो खिच्नुहोस्, त्यो प्रहरीलाई बुझाइदिउँ। कसैले चक्काजाम गर्न खोज्यो भने फोटो खिच्नुहोस्, त्यसलाई बुझाइदिउँ। र हाम्रो आन्दोलन राम्रो म्यासेज आशा छ रविलाई भोलि यो सरकारले छोड्नेछ। किन छोड्नेछ कि यो जनमानस देख्न सक्दैन। सोच्यो होला 2 दिनमा आएको जनमानस, एक वर्ष रविलाई राख, एक वर्षसम्म यही जनमानस न्यायका लागि सबै जुट्नुहोस्। नेपाल प्रहरीलाई एकचोटि सल्युट छ। ती तल्लो स्तरका जवान जसले आफ्नो चाडपर्वमा घर नगइकन न्यायका लागि शान्ति दिन्छन्, ती तल्लो स्तरका नेपाल प्रहरीलाई सल्युट छ र अदालतलाई न्याय हामी सम्मान गर्छौँ। आशा छ त्यो अदालतले, त्यहाँको न्यायाधीशले पनि एकचोटि आफ्नो आमालाई सम्झेर, आफ्नो छोरीलाई सम्झेर, आफ्नो छोरालाई सम्झेर न्याय दिनेछ। सिङ्गो न्याय चाहने हामी जनतालाई यो सरकार, यहाँको न्यायले एउटा आशा पलाउनेछ र भोलि हामीले गर्व गर्न पाऊँ हाम्रो नेपाल प्रहरी विश्वको नम्बर 1 प्रहरी भन्न पाऊँ भन्दै छुट्टिन्छु। नमस्ते, नमस्ते, नमस्ते। जय मातृभूमि, जय रवि, जय रवि, जय रवि।
हामी माथि पागलपन भनेर प्रहार गर्दैछन्। ती अरिन्दारहरू हामीलाई अन्धभक्त भनेर प्रहार गर्दैछन्। तर ती अलक्षीहरूलाई, ती अरिन्दारको झुन्डहरूलाई, ती अरिन्दारको भिडहरूलाई हामी खुल्ला चुनौती दिन चाहन्छौँ। यो कुनै राजनीतिक दम्भ भएर आएको भिड होइन। यो निस्वार्थ रूपमा रवि लामिछानेलाई न्याय दिलाउनुपर्छ, न्यायको अभियानमा लाग्नुपर्छ र तिमीहरू जस्ता भ्रष्टबाट देशलाई मुक्त दिलाउनुपर्छ भन्ने महान लक्ष्यको साथ हामी आएका छौँ। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तपाईँहरूलाई एउटा के जानकारी छ, थाहा छ? भ्रष्टाचार गरेको किनेको कारमा चढेका भ्रष्टाचारीहरू घरबाट निस्किने बेला झ्यालको सिसा अलिकति खोलेर डल्लामा बाँधेर हिँड्छन्। भ्रष्टाचारीहरू मेरो पैसामा छ कि कसैले मलाई किन चलाउँदैछ कि भनेर झ्याल यसो हेरेर चियाएर गाडीमा सिसा लगाएर मुखमा मास्क लगाएर कारभित्र बसेको भ्रष्टाचारी मुखमा मास्क लगाएर हिँडेको छ। हामीले यस्ता भ्रष्टाचारी पनि देखेका छौँ। अचम्मको देश छ हाम्रो नेपाल, गौतम बुद्ध जन्मेको शान्तिको देश। भ्रष्टाचारीहरू कारभित्र कालो सिसाभित्र मास्क लगाउने भ्रष्टाचारी। मलाई गर्व लाग्छ नेपाल हो भनेर भन्न पनि। फेरि पनि भनौँ,
तपाईँ जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आएर प्रहरी समक्ष आत्मसमर्पण गरिदिनुहोस्। बिचरा रवि दाईलाई यसरी यातना नदिनुहोस्, साँच्चीकै नदिनुहोस्, नदिनुहोस्, नदिनुहोस्। मैले मिडिया मार्फत भने, हेरिरहनुहुन्छ होला, बिहान बेलुका जहिले पनि मार्न त मैले मारेको थिएँ, गर्नु त मैले गरेको थिएँ, मैले नै यसो गरेको थिएँ, मैले नै यो सब रचेको थिएँ। आज त ठुलो यहाँ चाहिँ जनसागर उठ्नेछ, अर्कैतिर पो जनता लागे, भएको अर्कै छ, सत्य तथ्य खोज्नुतिर लागेनन्, खालि चाहिँ त्यही यातना दिनेतिर र त्यही जनताहरूलाई चाहिँ अरू जनतालाई यातना दिनेतिर लागिरहेको छन् भनेर दङ्ग परिरहनु भएको त्यो अपराधी र अपराधीहरू जसले अपराधीहरूलाई प्रोत्साहन दिइरहेको छ, धेरै अराजकता सिर्जना नगरिदिनुहोस्। यदि तपाईँले कतै बसेर हेर्नु भएको छ अपराधी, तपाईँलाई भनेको मैले, कतै बसेर यो आवाज सुन्नु भएको छ, कतै बसेर यो आवाजलाई फेरि दबाउन खोजिरहनु भएको छ, षड्यन्त्र गर्दै हुनुहुन्छ र रवि दाईको आवाज जस्ता हजारौँ अरू पत्रकारका आवाजहरूलाई पनि यसै गरी दबाइदिन्छु, यसै गरी बिलाइदिन्छु भनेर त्यो दम्भ र विश्वास गरेर कतै बसिरहनु भएको छ, चियाइरहनु भएको छ र भनेदेखि खबरदार तपाईँलाई, किनकि हजारौँ पत्रकारहरू एक भएर रवि दाईलाई साथ दिनु उत्रिसकेका छन् र 3 करोड नेपालीहरू आज गाउँ गाउँ ठाउँ ठाउँबाट यसै गरी साथ दिनुको लागि आइसक्नु भएको छ। म आएको छु, तपाईँहरू आउनु भएको छ, साँच्चीकै खुसी लागेको छ। र त्यो मैले अनुरोध गर्नुपर्ने पत्रकारलाई भन्दै मैले, तपाईँ जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आएर प्रहरी समक्ष आत्मसमर्पण गरिदिनुहोस्। बिचरा रवि दाईलाई यसरी यातना नदिनुहोस्, साँच्चीकै नदिनुहोस्, नदिनुहोस्, नदिनुहोस्। मैले मिडिया मार्फत भने हेरिरहनुहुन्छ होला, बिहान बेलुका जहिले पनि मार्न त मैले मारेको थिएँ, गर्नु त मैले गरेको थिएँ, मैले नै यसो गरेको थिएँ, मैले नै यो सब रचेको थिएँ। आज त ठुलो यहाँ चाहिँ जनसागर उठ्नेछ, अर्कैतिर पो जनता लागे, भएको अर्कै छ, सत्य तथ्य खोज्नेतिर लागेनन्, खालि चाहिँ त्यही यातना दिनेतिर र त्यही जनताहरूलाई चाहिँ अरू जनतालाई यातना दिनेतिर लागिरहेको छन् भनेर दङ्ग परिरहनु भएको त्यो अपराधी र अपराधीहरू जसले अपराधीहरूलाई प्रोत्साहन दिइरहेको छ तिनीहरूलाई मैले भन्न चाहेँ, आत्मसमर्पण गरिदिनुहोस्। प्रहरीहरू र प्रहरी सङ्गठन त्यति कमजोर अवश्य पनि छैन। मागे राज्य पाइन्छ भन्छन्, तपाईँहरूलाई पनि सजाय कम अवश्य पनि गरिदिनुहुन्छ। र त्यो अपराधीहरूलाई मैले यति अनुरोध गर्न चाहेँ, यो अनुरोध सबैको तर्फबाट त्यही हो नि त हामीले भन्ने, अपराधीले आत्मसमर्पण गर्नुपर्छ कि गर्दैन? एउटा निर्दोष व्यक्तिलाई थुन्न पाइन्छ? हो, त्यही भएर अपराधी जहाँ हुनुहुन्छ निर्धक्कसँग आएर आत्मसमर्पण गरिदिनुहोस्। मैले मिडियाका साथीहरूलाई पनि भन्न चाहेँ र अन्तिममा यति भन्दै म बिदा हुन्छु। एकपटक मनदेखि नै भन्न चाहेँ, तपाईँहरूले भन्दै आएको कुरा, रवि दाई जिन्दाबाद, रवि दाईलाई रिहा गर, न्याय मार्न पाइँदैन, जनता झुक्क्याउन पाइँदैन, रवि दाई हाय हाय, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हस्, धेरै धेरै धन्यवाद।